पोखरा महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएका उम्मेद्वारहरूले आफ्नो योजना सुनाएका छन्। मंगलबार पोखरामा आयोजित एक कार्यक्रममा पोखरा महानगरपालिकाका मेयरका सबै प्रत्याशीहरूले आफ्नो योजना सुनाएका हुन्। पोखरा महानगरपालिकामा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका तर्फबाट उम्मेदवारी दिएका अनिल कुमार राईले आफू मेयरमा विजयी भए पोखरा महानगरपालिकामा भ्रष्टाचार अन्त्य गर्ने र सम्पूर्ण जनजातिको पहिचानलाई संरक्षण गर्ने बताएका छन्।
सङ्घीय गणतन्त्र धर्मनिरपेक्षताको रक्षा गर्दै पूर्ण समानुपातिक राज्य प्रणालीको विकास गरिनेछ। 2. भ्रष्टाचार मुक्त समाज र भ्रष्टाचार रहित महानगरको विकास गरिनेछ।
नेकपा एमालेका तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा उम्मेद्वार बनेका कृष्ण बहादुर थापाले आफूले चुनाव जितेमा पोखरालाई देशकै सबैभन्दा सुन्दर महानगरपालिका बनाउने प्रतिबद्धता जनाएका छन्।
र हाम्रो एकमात्र अर्जुन दृष्टि भनेको, हाम्रो एकमात्र ध्येय भनेको आगामी दिनमा पोखराको समृद्धि, समृद्धि, समृद्धि मात्रै हो। र त्यो समृद्धि पनि हामी कस्तो बनाउन चाहन्छौँ भने सभ्य सुसंस्कृत नागरिकहरूले बसोबास गरेको, आर्थिक रूपमा देशकै एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डलाई मेन्टेन गर्ने, त्यसतर्फ उन्मुख गराउने त्यो महानगर हामी निर्माण गर्न चाहिँ चाहन्छौँ।
पाँच दलीय सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्यले आफूले मेयरमा जितेमा सबैको मन जित्ने गरी काम गर्ने बताएका छन्।
जब हामी निर्वाचित भएर जानेछौँ त्यस पछाडि पहिलो घोषणा हामी गर्नेछौँ, हाम्रा सबै काम कारबाहीहरू म भन्ने कुराबाट उठेर हामी भनेर हामी हाम्रा काम कारबाहीहरू गर्नेछौँ। यो हाम्रो दोस्रो प्रतिबद्धता छ।
उन्नत लोकतन्त्र पार्टीबाट महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका आशिष थापाले आफूले जितेमा महानगरपालिकाभित्रको भ्रष्टाचार अन्त्य गर्ने बताएका छन्।
पोखरा महानगरपालिकाको जुन यो नगर प्रहरीहरू छ त्यसलाई एउटा अख्तियारको जिम्मेवारी दिएर पोखरा महानगरपालिकाको सम्पूर्ण यो भ्रष्टाचारको छानबिन अनि यो विभिन्न यो निरीक्षण अवलोकनको जिम्मेवारी दिन चाहन्छु।
स्वतन्त्र रूपले उम्मेदवारी दिएका गणेश पौडेलले आफूले मेयर पदमा जितेमा स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रमा आमूल परिवर्तन गर्ने प्रतिबद्धता जनाएका छन्।
हाम्रो नारा आँखामा शिक्षा र स्वास्थ्य प्रमुख रूपमा रहेको छ, तथापि त्योभन्दा माथि निधार छ, निधारमा पर्यटन, दिगो पर्यटन र नाकमा सुशासन, चारवटा नारासँग केन्द्रित भएर हामीले हाम्रो कार्ययोजना पत्र सार्वजनिक गरिसकेका छौँ।
स्वतन्त्र उम्मेद्वार डिल बहादुर गुरुङले ठूला पार्टीले जनतालाई सधैँ झुक्क्याएको भन्दै आफूले ठूला कुरा भन्दा पनि पूरा गर्न सक्ने कुरा मात्र गर्ने बताएका छन्।
महानगरपालिकाका मेयरज्यूहरू उहाँहरूले पहिला जनतालाई यति साह्रो झुक्काउनु भयो। अहिले चाहिँ मैले यो मेरो प्रतिबद्धता एकजना साथीले भन्नुभयो 1 रुपियाँको छ, मेरो 75 पैसाको छ जम्मा।
मंगोल नेसनल अर्गनाइजेसनका तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका प्रेम प्रसाद गुरुङले आफूले मेयरमा जितेमा लोकतन्त्रलाई सुदृढ बनाउने प्रतिबद्धता जनाएका छन्।
र मंगोल नेसनल अर्गनाइजेसनको मेन एजेन्डा भनेको नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर यस सङ्गठनका संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले आजभन्दा 50 वर्ष अगाडिदेखि नेपालमा लोकतन्त्र हुनुपर्छ भन्दै बोल्दै हिँड्नुभएको थियो।
नेकपा माओवादी समाजवादीका तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका भोजराज त्रिपाठीले आफूले मेयरमा जितेमा पोखरालाई भ्रष्टाचार मुक्त महानगरपालिका बनाउने बताएका छन्।
सर्वप्रथम हामी पोखरालाई भ्रष्टाचार मुक्त पोखरा बनाउन चाहन्छौँ। अहिलेसम्मको पोखराको इतिहास हेर्दै आउनुभयो भने सबैभन्दा बढी भ्रष्टाचारमा मुछिने, सबैभन्दा बढी गन्जागोलमा मुछिने, भ्रष्टाचारमा अल्मलिँदै आउने भ्रष्टाचारको इतिहास बोकेको पोखरा भएको छ। हामी यसको रूप फेर्न चाहन्छौँ।
नेपाली जनता दलका तर्फबाट पोखरा महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका मुक्तिनाथ सुवेदीले आफूले मेयरमा जितेमा महानगरपालिकाभित्र कुनै पनि जग्गा बाँझो राख्न नदिने बताएका छन्।
महानगरपालिकाभित्र खेती गरिरहेको खेतीयोग्य जमिन बाँझो राख्न नपाउने कानुन बनाई दोस्रो वर्षदेखि खेती गरिनेछ, गराइनेछ, बाँझो राखिने छैन।
देशभक्त समाजका तर्फबाट उम्मेदवारी दिएका रणबहादुर दमाईले आफूले मेयरमा जितेमा जनताको मनमा बस्ने गरी काम गर्ने बताएका छन्।
सबै यो दलित शब्द हटाउने भनेको छ, यसलाई दलित शब्दकोशबाटै हटाउने भनेको छ। यो भारतमा नि दलित शब्द थियो, यो त्यहाँ पनि हटेको छ। त्यसलाई न्यून वर्ग अथवा गरिबी भत्ता भनेर चाहिँ नि वितरण गर्न सकिन्छ, त्यसको भत्ता हट्ने छैन।
यसलाई पार्टी के अरे शब्द परिवर्तन मात्रै हुनेछ।
विवेकशील साझा पार्टीका तर्फबाट उम्मेदवारी दिएकी सुशीला केसी अधिकारीले आफूले मेयरमा जितेमा पोखरा महानगरपालिकाको भ्रष्टाचार अन्त्य गर्ने बताएकी छन्।
सबैभन्दा पहिला त विवेकशील साझा पार्टी जहिले पनि भ्रष्टाचारको विपक्षमा उभिन्छ, युनियन खारेजीको पक्षमा उभिन्छ। त्यसैले पोखरा महानगरपालिका आर्थिक तथा नीतिगत भ्रष्टाचारमा लिप्त भएको छ। यसले आफ्नो छवि बिगारेको छ अन्तर्राष्ट्रिय जगतमा र हामी नेपाली माझ त्यो कारणले गर्दा सबैभन्दा पहिला यसलाई नै शुद्धिकरण गरेर अगाडि बढ्नेछ।
राप्रपाका तर्फबाट उम्मेदवारी दिएका शङ्कर खरालले देशमा सङ्घीयताका नाममा नेता र कार्यकर्ता पोस्ने काम मात्र भएको भन्दै सङ्घीयताको खारेजी माग गरेका छन्।
यो देश कुनै दिन कुनै देशले लिजमा लिनुपर्ने बाध्यता हुनेछ। त्यसकारण यो संहिताको नाममा नेता पोस्ने, कार्यकर्ता पोस्ने, अनावश्यक रूपमा गाडी र भोज र भतेर गर्ने जुन काम भएको छ यो तुरुन्त खारेज गर्नुपर्छ।
पोखरा महानगरपालिकावासीलाई जनप्रतिनिधि छान्न सहज होस् भनेर ककस कार्यक्रम आयोजना गरिएको लेखनाथ जेसिसका अध्यक्ष सुजन नेउपानेले बताए।
पोखरा महानगरपालिकाका तीन जेसिस संस्थाहरू पोखरा जेसिस, पोखरा लेडी जेसिस र लेखनाथ जेसिसले संयुक्त रूपमा पोखरावासीहरूका लागि अबको हाम्रो 5 वर्षसम्मको लागि पोखरा महानगरपालिकाको नेतृत्व कस्तो हुनुपर्छ भनेर आम जनताहरूलाई छान्नलाई सहज होस् भन्ने हिसाबले आयोजना गरेको यस ककस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
पोखरा जेसिसका निवर्तमान अध्यक्षले पोखरा महानगरपालिका देशको मात्र नभई विश्वकै उत्कृष्ट महानगरपालिका हुनुपर्नेमा जोड दिए।
विशेष गरी एउटा युवाको आजको परिस्थितिमा एउटा सोच समृद्ध, समुन्नत, विकसित राष्ट्र र त्यही राष्ट्रभित्र रहेको यो महानगर अब्बल रूपमा समग्र नेपालभर मात्र नभएर विश्व सामु आजसम्म हामी वीर गोर्खाली र उच्च सगरमाथाको देश भनेर चिनियौँ। अबको दिनमा विकसित र समुन्नत राष्ट्रको रूपमा चिनिने एउटा गौरवान्वित र नागरिकको रूपमा हामी उभिनुपर्छ र त्यही किसिमको कार्यान्वयन अबको नेतृत्वले गर्नुपर्छ।
महानगरको पदमा उम्मेदवारी दिएका सबैले आफआफ्नो जित सुनिश्चित भएको दावी गरे पनि मत परिणामको मतगणना नहुन्जेल कसले जित्छ यसै भन्न सक्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।